अब यो आउने चुनावमा मलाई लाग्छ, म दावाका साथ भन्छु, नयाँहरूले नै चुनाव जित्छन्, पुरानाहरू स्वतरै हुन्छन्। सेनाले त जेनजीलाई साथ दिएकै छ र भोलि पनि दिन्छ। हेर्दाखेरि यहाँ घुसपेट भयो, विभिन्न भयो, यताउति तोडफोड भयो, नेताहरूलाई आफ्ना घरहरू हाने, यहाँ सरकारी संरचना ध्वस्त पाए भन्ने थियो। तर सारमा यो सबै निम्त्याएको त दलहरूले हो नि त, यो त यिनीहरूले भुल्न हुँदैन। नेताहरूले 36 वर्षदेखि जनतालाई बन्धक बनाएका थिए, त्यो बन्धकको बन्धनबाट जनता बाहिर आउन खोजे जेनजी मार्फत। जेनजी एउटा माध्यम भयो। हामी स्वास्थ्य मन्त्रालय जलेको मात्र देखाएको छौँ, तर लाखौँ नागरिकहरूको उपचार नपाएर उनीहरूको आत्मा जलिरहेको थियो। म यो खरानी भइरहेको, यो तोडफोड आगजनी भइरहेको पक्षमा छैन, यसको विरोधमा छु। कहीँ जानुहोस्, तपाईँसँग पैसा छैन भनेदेखि तपाईँको अकालमा मृत्यु हुन्छ। यहाँ दलहरूले विज्ञप्ति निकालेका छन्, यिनीहरू अहिले कुन नैतिकताको आधारमा विज्ञप्ति निकालेका छन्? 23 गतेको नरसंहार, त्यसका दोषीहरूलाई कारवाही गर्नु पर्यो। यो तोडफोड आगजनीको म घोर विरोधी हो, सख्त विरोधी हो। हरेक वर्ष 12 खर्बभन्दा बढी लुट भएको छ। न्यायालयका सम्पूर्ण सिस्टमै परिवर्तन हुनुपर्छ। तपाईँले न्याय पाउनको लागि हेर्नुहोस्, तपाईँसँग पैसै छैन भने तपाईँ अहिले न्याय नपाइकन मर्नुपर्छ। प्रशासनिक संयन्त्र परिवर्तन गर्नुपर्छ एउटा होइन, नरसंहार गर्नेलाई कारवाही हुन्छ।
प्रशासनिक एक।
अर्थात् गृहमन्त्री लेखक रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल पक्राउ गरेर हिरासतमा राख्नु पर्यो। सबै सिस्टम नै बदल्नुपर्छ।
नमस्कार दर्शकवृन्द, एभरेस्ट नेपालको विशेष संवादमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ पत्रकार विश्लेषक विनोद त्रिपाठी। स्वागत छ यहाँलाई।
हस्
यो जेनजी आन्दोलन पछाडिको यो अहिलेको राजनीतिक परिदृश्य, मन्त्री परिषद विस्तार हुने क्रममै छ। एकजना प्रधानमन्त्री मात्र नियुक्त हुनुभएको छ, सुशीला कार्की सम्माननीय प्रधानमन्त्री। अनेकन टीका टिप्पणी भइरहेको छ। राजनीतिक दलहरू 8वटा दलले विज्ञप्ति नै निकालेर संसद पुनर्स्थापना गर भन्ने खालको आवाज दिइरहेका छन्। बार एसोसिएसनदेखि पेसागत सञ्जालहरूदेखि ती सबै संसद पुनर्स्थापनाको पक्षमा उभिएका छन्। एउटा चुनौतीको चाङबीच सुशीला कार्कीले अहिलेको राजनीतिक तरलताको यो नेतृत्व लिनुभयो। जेनजीहरूका एक खालको माग छन्, राजनीतिक दलहरू हिजोका आफ्नो केही कुराहरू अथवा अनेकन कुराहरूलाई लिएर हुन्छ कि अथवा के गरेर हुन्छ संसद पुनर्स्थापना उभिएका छन्। यो परिस्थितिबीच सुशीला कार्कीले कसरी काम गर्न सक्नुहुन्छ, यहीँबाट विषय।
हस्, धन्यवाद। खास गरी यो अन्तरिम सरकार गठन हुनुभन्दा पृष्ठभूमिमा हामी जानुपर्छ। यो अहिले पछिल्लो 36 वर्षलाई हेरौँ, यो बिचको जनताको पीडा छ, यो पीडा ह्वात्त विस्फोट भएको हो। कतिले यसलाई बाढी भन्छन्, बाढी भनेको बगाउनु हो, विस्फोट भनेको खरानी हुनु हो। जनतामा यति धेरै निराशा, यति धेरै पीडा थियो, तपाईँ सरकारी अस्पतालमा जाँदाखेरि तपाईँले उपचार पाउनुहुन्थेन। आज हामी स्वास्थ्य मन्त्रालय जलेको मात्र देखाएको छौँ, तर लाखौँ नागरिकहरूको उपचार नपाएर उनीहरूको आत्मा जलिरहेको थियो। म यो खरानी भइरहेको, यो तोडफोड आगजनी भइरहेको पक्षमा छैन, यसको विरोधमा छु र यो हुनु हुँदैन थियो, तर यसका पृष्ठभूमि त जानुपर्छ। त्यो आगलागी किन भयो? कुनै पनि जङ्गलमा आगलागी हुन्छ, त्यो जङ्गलमा आगलागी हुनुभन्दा अगाडि के थियो भनेर त खोजिन्छ, अनुसन्धान गरिन्छ। त्यसकारणले यो घटना अथवा यहाँसम्म आइपुग्दा यो अन्तरिम सरकार गठन हुनुभन्दा पृष्ठभूमिमा हामी गइएन भने फेरि नेपाल अर्को भड्खालोमा जान्छ। किनभनेदेखि सरकारी अस्पतालमा जानुहोस् तपाईँले उपचार पाउनुहुन्न, सरकारी कार्यालयमा जानुहोस् तपाईँले सेवा पाउनुहुन्न, कहीँ जानुहोस् तपाईँसँग पैसा छैन भनेदेखि तपाईँको अकालमा मृत्यु हुन्छ यहाँ। अनि भन्नुहोस्, एउटा व्यक्ति भाग्यले बाँच्यो भने त बाँच्यो नेपाली, होइन भनेदेखि त्यो व्यक्तिको कुनै पनि यहाँ त्यो बाँच्न सक्दैन, जसले गर्दा धेरै व्यक्तिका परिवारका सदस्य बाहिर गयो। अहिले यो पृष्ठभूमिलाई त केलाउनुपर्छ पहिलो कुरा, किनभने अब यसलाई पुरै परिवर्तन गरेर गइन भनेदेखि फेरि अर्को विद्रोह हुनु छ। त्यो विषयमा पनि अझै पनि सजग हुनु जरुरी छ। तपाईँले भन्नुभयो दलहरूले विज्ञप्ति निकालेका छन्, यिनीहरू अहिले कुन नैतिकताको आधारमा विज्ञप्ति निकालेका छन्? यो सिर्जना गरेको दलहरूले होइन, यो जेनजी होस् या जुनसुकै जेनजी होस्, जुनसुकै जी होस्, यहाँ यिनीहरूलाई सरकार चलाउन कुनै रहर थियो, मन्त्री हुन रहर छ, यिनीहरूलाई राजनीति गर्न रहर छ? यिनीहरू त क्याफेमा बसेर मजाले कफी खाएर साथीहरूसँग गफ गर्ने टोली हो। यहाँ घुसपैठ भएको छ, त्यो घुसपैठ भएको पनि अचानक भएको हो नि त, कुनै प्लानिङले भएको होइन नि। उदाहरणको लागि काठमाडौँमा यो खालको विध्वंस भयो, यो विध्वंस भएको त दोलखामा पनि भयो, दार्चुलामा पनि भयो, ताप्लेजुङमा भयो। यदि प्लानिङ अनुसार भएको भए त यो सबै भएको हो भनेर यिनीहरूले कुनै प्रतिवेदन ल्याउन सक्छन्। अचानक भयो, तर कसैले कसैलाई यहाँ आदेश दिएको थिएन।
किनकि जेनजी त्यो हो, राजनीतिक दल होइन, संस्था होइन, त्यो पुस्ता हो जो आफै लहरमा फैलिन्छ। अहिले पनि यी नेताहरूले यो विषय बुझेका छैनन्। जनताको भावनामा अझै पनि खेलबाड गर्न पाइएन, अझै पनि लुटपाट गर्न पाइएन, भ्रष्टाचार गर्न पाइएन, हामीलाई संसद चाहियो भनिरहेछन्। संसद त जीवितै छ, संविधान जीवितै छ, मात्र प्रधानमन्त्रीले के मात्रै आह्वान भएको हो भने राष्ट्रपतिले के आह्वान गर्नुभयो प्रधानमन्त्रीको पहलमा सिफारिसमा, संसद जीवित छ, सदन पनि जीवित छ, तिमीहरूका पात्र फेरेर आऊ, अर्थात् नयाँ निर्वाचित भएर आऊ, यति त भने हो नि त। यो पात्रले भएन।
भनेको पात्र मात्र परिवर्तन हुनुपर्ने परिस्थिति। यदि त्यसो हो भने अब आजको दिनमा जे आन्दोलनले जे अपेक्षा गरेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि भ्रष्टाचारसँग सम्बन्धित विषयको छानबिन र त्यसलाई कारवाहीको दायरामा ल्याउनुदेखि यी अनेकन जेनजीहरूको यसो मागहरू सुनियो भने यो खालको छ। यो सरकार अन्तरिम सरकार, यसले म्यान्डेट लिएको छ चुनाव गराउने, फागुन 21 चुनावको मिति घोषणा भइसकेको छ। त्यो चुनाव गराउने म्यान्डेट लिएर आएको सरकारले संविधानका यी कुराहरूलाई कसरी परिवर्तन गर्न सक्छ र जेनजीहरूका जे जस्ता मागहरू छन् ती मागहरूलाई कसरी पुरा गर्न सक्छ, यो एउटा जिज्ञासा आम सर्वसाधारणको छ।
भदौ 22 गते माइती घरमा पत्रकारहरूको भेला थियो, प्रदर्शन थियो, त्यहाँ हामी पनि गएका थियौँ। के थियो हाम्रो माग त्यति बेला? यो सामाजिक सञ्जाल बन्द गर्न पाइँदैन, सामाजिक सञ्जाल खोल, यो अभिव्यक्ति स्वतन्त्रतासँग सम्बन्धित छ। कन्टेन्ट क्रिएटरदेखि लिएर सामाजिक सञ्जालका अनेक प्लेटफर्म र बिजनेस र स्टार्टअप बिजनेसमा अरबौँको क्षति भइसक्यो है, यो गर्नै हुँदैन, यसलाई नियमन गर, यसलाई एउटा कानुनी दायरामा ल्याऊ, त्योभन्दा बाहेक गर्न सरकारले पाउँदैन। अभिव्यक्ति स्वतन्त्रता होइन, यो अहिले लाइफलाइन भएको छ हरेक व्यक्तिको। हामीले भदौ 22 गते त्यहाँ प्रदर्शन गऱ्यौँ, त्योभन्दा अगाडि पनि हामीले तत्कालीन केपी ओली सरकारलाई भन्यौँ यो गर्नै पाइँदैन, यो हुनै हुँदैन, बर्बाद हुन्छ, हामीले पटक पटक भन्यौँ। त्यस पछाडि स्वतःस्फूर्त रूपमा एउटा खालको भनौँ न यो युवा पुस्ताले, जेनजी पुस्ताले उनीहरूले भदौ 23 गते माइती घरबाटै उनीहरूले एउटा प्रदर्शन सुरु गरे होइन। स्कुल कलेजको ड्रेसमैदेखि लिएर सबै थियो, त्यहाँ निर्दोष युवाहरू सबै निस्किए। त्यो उनीहरूको त्यो भेल थियो, युवाहरूको आवेग थियो। एउटा घरमा सामान्य किशोर अवस्थामा भएको छोराछोरीलाई तहलाउँदा त कति गाह्रो भइरहेको हुन्छन्, त्यो एकजुट भइरहेको किशोर युवाको शक्ति थियो त्यहाँ। त्यो युवा शक्तिलाई उनीहरूले जबरजस्ती दबाउन खोजे। जब संसदतिर अगाडि बढाएको थियो उनीहरूले त्यही सम्बोधन गर्नु पर्थ्यो। त्यति मात्रै होइन, त्यसलाई रोक्न सक्ने एउटा आधार थियो। तत्कालीन सञ्चार मन्त्रीले दिउँसै भनिदिएको भए पनि हुन्थ्यो 3 बजीतिर हामी सामाजिक सञ्जाल खोल्छौँ, कृपया संसद अगाडि नबढिदिनुहोस्, संसदतिर नबढिदिनुहोस् अगाडि भनिदिएको भए ओहो सरकारले त आफ्नो कर्तव्य निर्वाह गर्यो है, पुरा गर्यो, यो रोकिनुपर्छ भन्ने थियो। त्योभन्दा अगाडि सम्पूर्ण कलाकार, पत्रकार, सम्पूर्ण साहित्यकार, यो समाजका सबै गण्यमान्य, इभन केपी ओलीको एमाले पक्षभन्दा बाहेकले त सामाजिक सञ्जाल बन्दको विरोध गरिरहेका थिए, सबैले लेखेका थिए। सरकारले त्यति गर्दा पनि चेप पाएन। तत्कालीन खड्ग प्रसाद ओली सरकारले के गरिदियो, झन बढी दमन गरिदियो। 19 जना मृत्यु भएको रातिको खबरमा पनि केपी ओली डगमगाएन, केपी ओलीले केही पनि त्यसमा मानवीयता देखाएन। त्यसपछि भोलिपल्ट भदौ 24 गते त्यसैमा टेकेर घुसपेट जरुर भएको छ। खराब तत्त्वहरू छन् जसले नेपाललाई विनाश बनाउन चाहन्छन्, उनीहरू घुसपेट भएर यो आगलागी भयो। 23 गतेको जेन्जीको समूहले आगलागी गर्ने, यो सारा विनाश गर्ने कुनै पनि योजना थिएन। हेर्नुहोस् 23 गते र 24 गतेको अनुहारै हेर्नुहोस्, अहिले ती भिडियोमा छुट्याउनुहुन्छ, सरकारले त्यहीँबाट छुट्याउने हो। त्यस कारणले 23 गते जुन मागको विषयमा निस्केको जुलुस थियो त्यो जुलुस फरक हो, 24 गते फरक हो, तर समग्रलाई हेर्नुपर्छ। जनताको आवाज त विस्फोट भयो नि त। अनेक स्वार्थ समूह भन्नुहोस् या यो मुलुकमा असन्तुष्टिका जुन ज्वार भाटाहरू थिए ती त उम्लिए नि त, ती उम्लिएर यहाँसम्म आए। त्यस कारणले सरकारले तपाईँले भन्नुभए जस्तै कारवाहीको प्रक्रिया, यावत प्रक्रिया, छानबिनको प्रक्रियामा दुई प्रकारले जानुपर्छ। एउटा 23 गतेको नरसंहार, त्यसका दोषीहरूलाई कारवाही गर्नुपर्यो। त्यसपछि 24 गते भएका घुसपेट र आगजनीमा संलग्न भएकालाई कारवाही गर्नुपर्यो। त्योभन्दा बाहेक राज्यले गर्नुपर्ने थुप्रो काम छन्। मैले अघि नै भनिहालेँ, यो तोडफोड आगजनीको म घोर विरोधी हो, सख्त विरोधी हो। त्यसका बावजुद पनि हामीले अब यसको आउने परिणाममा एकचोटि अङ्कगणित हेरौँ, यो सरदर अहिले 77 जिल्लामै सम्पूर्ण हामीले हेर्दाखेरि करिब करिब 25 खर्बको नोक्सान भएको पाएका छौँ, अनुमानित, प्रारम्भिक अनुमानित एउटा हेर्ने हो भने। तर 46 सालबाट यहाँसम्म यो 36 वर्षको अवधि तपाईँले हेर्नु भने हरेक वर्ष 12 खर्बभन्दा बढी लुट भएको छ। 3 वर्षमै यिनीहरूले त यो 2 दिनमा भएको क्षतिभन्दा बढी नेताहरूले लुट्या रहेछ। अब तपाईँ भन्नुहोस्, जनतामा त्यसै यो आगो बलेको थियो र भित्र भित्र बलिरहेको आवाज त्यो आगो त्यो ज्वाला भनेर विस्फोट भयो। खराब तत्त्व त जहाँ पनि हुन्छ, कहाँ हुँदैन। खराब तत्त्व घुसपेट संसारमा जहाँ पनि हुन्छ, त्यहाँ फाइदा लिने तत्त्व जहाँ पनि हुन्छ। तर त्यसैका नाममा भइरहेको यो अहिलेको विद्रोह, यो जनताको आवाजलाई यिनीहरूले दबाउने प्रयत्न गरे र यसरी नै तपाईँले भने चाहिँ जुर्मुराउन थाले, विज्ञप्ति निकाल्न थाले, यही संसद चाहियो, हामी नै चाहियो, फेरि लुट्न पर्छ, फेरि भ्रष्टाचार गर्न पाउनुपर्छ, यावत माग लिएर यिनीहरू आयो भने जेनजीले त दोस्रो चरणको आन्दोलन गर्छन्। यसपटक त कुनै पनि नेताको त मृत्यु भएको छैन नि त, तोडफोड भयो, आगजनी भयो, अलिअलि पिटपाट भयो। मैले यसमा कुनै पनि मानेमा यो मेरो सहमति छैन, मैले घोर असहमति गरेको छु। त्यसका बावजुद पनि त उनीहरूको आवाज, उनीहरूको एउटा शैलीलाई रोक्नको लागि त यी दलहरू परिवर्तन हुनु पर्यो। अब यिनीहरूले आफूलाई परिवर्तन गराएर लानु पर्यो। यति मात्रै परिवर्तन होइन, न्यायालयका सम्पूर्ण सिस्टमै परिवर्तन हुनुपर्छ। तपाईँले न्याय पाउनको लागि हेर्नुहोस्, तपाईँसँग पैसै छैन भने तपाईँ अहिले न्याय नपाइकन मर्नुपर्छ। एउटा न्यायाधीश के वकिलले लाखौँ पैसा खान्छ। गरिब परिवारमा जन्मेको व्यक्तिले जसले न्याय खोज्नको लागि उसँग लाखौँ पैसा कसरी ल्याउने? मैले भनिहालेँ, स्वास्थ्यमा जानुहोस् तपाईँ उपचार पाउनुहुन्न, न्यायालयमा जानुहोस् तपाईँ उपचार पाउनुहुन्न, शिक्षा स्वास्थ्य हेर्नुहोस्, पैसा छैन भनेदेखि तपाईँ त्यो डुङती गनाउने सरकारी स्कुल र कलेजमा पढ्नुपर्छ, पैसा भयो भने मात्रै राम्रो कलेजमा पढ्नु पाउनुहुन्छ। आज यो अवस्था सिर्जना कसले ल्याएको? यो वर्गीय विभेद कसले ल्याएको? यिनी दलहरूले होइन। त्यस कारणले 50 खर्बको यो नोक्सान भन्दा पचासौँ खर्ब गर्ने नोक्सान गर्ने नेताहरूलाई कारवाही गर्नुपर्छ। यति मात्रै कुरा
त्यही त, अब ती नेताहरूलाई कारवाही गर्ने पाटो, भ्रष्टाचारसँग सम्बन्धित 46 यताका सम्पत्ति छानबिन भन्ने पनि कुराहरू छ। तपाईँले भन्नुभयो जस्तै जम्मा दुईवटा विषय ल छानबिनको, एउटा 23 गते जो निहत्था विद्यार्थीहरूमाथि गोली बर्बर गोली बर्साउनेहरूमाथिको छानबिन, अर्को 24 गते राज्यका सार्वजनिक तोडफोडमा संलग्नहरूको छानबिन। यो छानबिनको एउटा म्यान्डेट यही सरकारले नै ग्रहण गर्ने हो भने त्यहाँभित्र अन्य मागहरू पनि छन् नि जेनजीका। यो आउला गर्ला सरकारले, अगाडि पनि बढाउला, दोषीहरूलाई त स्वाभाविक हो कारवाही पनि गर्न पर्ने हुन्छ, त्यो माग पनि त्यही छ, त्यो गर्ला। तर त्यति मात्र हो त यो आन्दोलनको रापले यति मात्र परिस्थिति यो आन्दोलन गर्ने, आन्दोलनमा घटना हुने, घटना भएर छानबिन गर्ने मात्र कुरा होइन।
होइन। एकदम राम्रो प्रश्न गर्नुभयो।
त्यसभित्र रहेका अन्य अपेक्षाहरू जे छन् त्यो अपेक्षा कसरी?
हो, अपेक्षा हो, त्यो अपेक्षा पुरा गर्नको लागि मैले भने अब गर्नुपर्ने र दलहरू पनि सच्चिनुपर्ने या उनीहरू पनिमा पनि परिवर्तन आउनुपर्ने विषयतिर म जान चाहन्छु। खास गरी के छ भने मैले अघि भनिहालेँ, तपाईँ हाम्रो यो जति पनि प्रशासनिक संयन्त्र छ यो पुरै खराब छ, यहाँ घुस नलिई काम गर्न सकिँदैन। त्यसकारणले प्रशासनिक संयन्त्र परिवर्तन गर्नुपर्छ एउटा, होइन।
प्रशासनिक एक,
न्यायपालिका पुरै बदल्नुपर्छ, सजिलै एउटा नागरिकले न्याय पाओस्।
दुईमा
दुई, शिक्षामा सर्वसुलभ हुनुपर्छ, त्यो निःशुल्क हुनु पर्यो, कम्तीमा पनि
संविधानमा नै ग्यारेन्टी गरिदिएको छ, मौलिक हक छ।
हो। मावि त होइन, मावि त भनेको एउटा व्यक्तिले सजिलैसँग मावि त अथवा त्योले निःशुल्क शिक्षा पाओस्, निःशुल्क उपचार पाओस्।
3,
विकसित मुलुकमा अधिकांश संसारमा अहिले भइरहेका प्रजातान्त्रिक, हामी राजनीतिमा प्रजातान्त्रिक भयौँ, तर हाम्रो सेवा सुविधा जनतालाई दिनुपर्ने सुविधामा हामी कुनै पनि प्रजातान्त्रिक छैनौँ, हामी सबैभन्दा बढी निरङ्कुश छौँ। यसलाई बदल्नु पर्यो, यो परिवर्तन। त्यसकारणले दुईटा, अब यो समाधानको विषयमा अहिले के आएको छ, यही कानुनको जगमा टेक्ने वा एउटा आन्दोलनको जगमा टेक्ने। 19 जना भनौँ न, 2100 कि 22 जना 62-63 सालको जनआन्दोलन, किन पछि पनि एक दुईजना शहीदहरू थपिएको अवस्था थियो।
21 जना
त्यो गणना गर्दाखेरि 21 जना शहीद त्यति बेला भए, अहिले 60 भन्दा बढी भइसकेका छन्, 3 गुणा भइरहेको छ, बढी भयो होइन।
हो।
अब भन्नुहोस्, तपाईँको त माओवादीले गरेको युद्ध र त्यो जनआन्दोलन यहाँसम्म आएको यो 63 60 जनाभन्दा बढी आउँदा जोड्नुहोस् भन्दाखेरि क्षतिको हिसाबमा हेर्नुभयो भने यहाँ बढी भइरहेको छ। 24 घन्टाभित्र जनताको आवाज यति धेरै बाहिर मुखरित भएको, यति धेरै बाहिर आइरहेको छ। अब भन्नुहोस्, त्यसले व्यवस्था परिवर्तन गर्ने 21 जना मार्दा होइन, 60 जना मार्दा यहाँ जम्मा सरकार परिवर्तन गर्दा यिनीहरूको टाउको दुख्ने प्रश्न यो पनि हो, यो पनि हो, यो मात्रै भने होइन है फेरि। अब तपाईँ भन्नुहोस्, कानुनको जगमा जाने बित्तिकै के हुन्छ भनेदेखि नरसंहार गर्नेलाई कारवाही हुन्छ। अर्थात् गृहमन्त्री लेखक रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल पक्राउ गरेर हिरासतमा राख्नु पर्यो। अब आन्दोलनको जगमा अथवा यो विद्रोहको जगमा जाने बित्तिकै के हुन्छ भने एब्सोल्युटली फेरि व्यवस्था परिवर्तन हुन्छ। कुन व्यवस्था हो म यसै भन्न सक्दिनँ, योतिर म अहिले जान चाहिनँ, किनभने सम्झौता हुन्छ नि त। जस्तो त्यति बेला पनि त्यत्रो धेरै क्षति भयो, त्यस पछाडि राजा पक्षको तत्कालीन 62-63 सालको कुरा गर्दैछु, राजा पक्षधर र गणतन्त्र पक्षधर बीच एउटा सम्झौतामा आएको बिन्दु थियो र पछि आएर के गर्यो, माओवादी युद्धलाई नै त्यो सम्झौतामा लगियो र त्यो सबै कुराहरूलाई त्यसलाई माफी गरियो। नत्र भनेदेखि तत्कालीन माओवादी युद्ध चानुचुनी थियो, मानिस नेपालीहरूले त सबै कुरा भुल्छन् नि त। म तपाईँलाई अलिकति थाहा दिन चाहन्छु दर्शकहरूलाई, 17,000 मान्छे मात्रै मरेका थिएनन्, 3200 वटा गाविस कार्यालय ध्वस्त थिए, तत्कालीन गाविस कार्यालयहरू होइन, 4300 वटा मन्दिरहरू ध्वस्त थिए होइन, कम्तीमा पनि 250 भन्दा देशभरका पुलहरू ध्वस्त थिए। निजी सम्पत्ति भन्नुहोस्, सरकारी सम्पत्ति भन्नुहोस्, त्यसको लेखाजोखा थिएन। 100 खर्बभन्दा बढीको नोक्सान थियो। त्यो 62-63 सालको शान्ति सम्झौतामा आएर टुङ्ग्याइयो, व्यवस्था परिवर्तन भयो होइन। तर त्यो व्यवस्था परिवर्तनले यो 17 वर्षमा जनताको आधारभूत आवश्यकता पनि त पुरा भएन। सामान्य आधारभूत आवश्यकता पुरा नगर्ने तर खरबौँको खरब, सयौँ खर्ब नोक्सान भएको त्यो युद्ध, त्यो क्षतिलाई यिनीहरूले यत्तिकै पोलेर खाएका होइनन्, यत्तिकै यिनीहरूले बिर्सेका होइनन्। किन? आफ्नो स्वार्थको लागि। यी तीनवटा टाउका अहिले देखिएका, म मृतक भएकोहरूलाई म सम्झन चाहन्न अहिले, यी तीनवटा टाउका शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, यी तीनवटाले 17 वर्षमा त्यत्रो जनधनको क्षति भएको थियो। 17,000 मान्छे मात्रै होइन, होइन, पचासौँ खर्बभन्दा माथिको उनीहरूले सम्पत्ति, देशको सम्पत्ति नोक्सान हुँदा पनि उनीहरूले शान्ति सम्झौताको नाममा उनीहरूले यत्तिकै खाइदिए। ल, त्यसमा पनि जनताले चित्त बुझाएका थिए। तर 17 वर्षमा जनताका सबै कुराहरू पुरा भइदिएको भए, एउटा व्यक्तिले रोजगारको लागि विदेश जान नपरेको भएदेखि, सजिलै उपचार पाएको भएदेखि, सजिलै पढ्न पाइदिएको भए, पेटभरि खान पाएको भएदेखि यो विद्रोह हुन्थ्यो अहिले आएर। यो त यो यिनीहरूले बुझ्नु पऱ्यो नि त। त्यस कारणले यो अहिलेको विद्रोहमा दुईटा मात्रै आधार मैले अघि नै भने, त्यो भनेको कानुनी रूपमा जाने बित्तिकै के हुन्छ, सबै यी अहिले जो नरसंहारमा दोषी छन् यिनीहरूलाई कारवाही गर्नुपर्छ। यिनीहरूलाई कारवाही गर्ने बित्तिकै फागुन 21 गते, आउने फागुन 21 गते हुने चुनावमा राम्रो उम्मेदवारले चुनाव जित्छन्, व्यक्तिले चुनाव जित्छन् र एउटा राम्रो सरकार बन्छ। किनभनेदेखि अब खबरदारी त जनताले गर्छ नि त। एउटा यो आधार। अर्को आधार, यदि यही विद्रोहको आधारमा टेकेर जाने भने एब्सोल्युटली यी सबै पात्रहरू जान्छन्, सबै सिस्टम नै बदल्नुपर्छ। त्यो र यो दुईटाको विकल्प अथवा यो दुईटा विकल्पबाट गयो भने हामीले समाधान निकाल्न सक्छौँ र यो विद्रोहबाट नै समाधान आउँछ।
त्यो तपाईँले भन्नुभएकोमा पहिलो विकल्पमा मात्र जाने जस्तो देखियो कि क्या हो भन्ने खालको कुराहरू रहे। अब हो, यहाँ अब यथास्थितिमा परिदृश्य कस्तो देखियो भने 8वटा दलले त विज्ञप्ति नै जारी गरेर खबरदार संसद पुनर्स्थापना भनिसकेका परिस्थिति छ। अन्य पनि भोलि भोलि आउलान्। यी अहिले तत्काल टाउको उठाउन नसके नि दसैँपछि कहिलेतिरबाट यिनले टाउको उठाउन कन्फर्मै सुरु गर्ने परिस्थिति हुन्छ। सामान्यतया आन्दोलनकारीले आन्दोलन गरिसके पश्चात त्यो आन्दोलनले दिएको म्यान्डेट अनुसारका कुराहरू हुन पर्ने हो कि पुरानाहरूले चाहिँ जे जस्ता सुझावहरू यो बिचमा चाहिँ यो गर्ने त्यो गर्ने होइन, संसद विघटन हुनु हुँदैन, कतिपयले संविधान पनि चलाउन मिल्दैन, यी अनेकन जे जे कुराहरू भने त्यसमा संसद विघटन पनि भयो र अब संविधान यथावतै छ। त्यो सरकारलाई म्यान्डेट छ चुनाव गराउने। जे जस्ता शासकीय स्वरूपका अपेक्षा छन्, तपाईँले भन्नुभएको जस्तो अघि अदालतका कुराहरू, आम सर्वसाधारणले सहजै शिक्षा स्वास्थ्य कुराहरू पाउने कुराहरू, यी कुराहरू त यो सरकारले गर्न सक्दैन नि त। यो सरकारले त चुनाव गराएर अर्कोलाई दिने हुन्छ। त्यति बेला यही प्रणालीभित्र चुनाव हुँदाखेरि यिनै राजनीतिक दलहरू यिनीहरू नै फेरि चाहिँ आउने, अनि ल मानौँ जेनजीको भोलि पार्टी नै खडा भएछ भने 50 सिट उसले जित्ला, अर्कोले गर्ला 100 सिटै पुग्ला, 150 सिट नभइकन 140 नभइकन त स्पष्ट मेजोरिटी नभइकन सरकार न्यूनतम गठन गर्न सक्दैन। त्यसले पनि काम गर्ने कुराहरू त झन् बढी गहन छ। त्यति मात्र होइन, संविधानै संशोधन गर्नु पर्यो, भोलि प्रत्यक्ष निर्वाचित ल्याउनु पर्यो, यो ल्याउनु पर्यो भने त 2/3 चाहियो, 2/3 नै चाहियो। यहाँनिर कसरी त्यो अपेक्षाहरूको मिट हुन सक्छ क्या?
यो तपाईँले भनिरहेको विषयमा तपाईँले सिनारीको कुरा गर्नुभयो, आउने निर्वाचन परिणाममा पुराना दलहरू नै संसदमा आउँछन् भन्ने,
अथवा त्यो यदि त्यसरी जाने हो भने भन्ने कुरा।
तर म त्यो देख्दिनँ। किन देख्दिनँ भनेदेखि नै हामीले 64 सालको चुनावको परिणाम हेरौँ, तत्कालीन ज्वार भाटाले त माओवादीलाई बहुमत ल्याएको नि थियो होइन? त्यस्तै जस्तो यो विद्रोहले पनि विद्रोह पक्षलाई नै बहुमत दिलाउँछ। अहिले हेर्नुभयो भने नि सामान्यतया हरेक घर घरमा जानुभयो भने फरक पार्टीले नयाँ अनुहारलाई भोट दिन्छन्। यो विद्रोहको एउटा सङ्केत होइन।
अब
अब फेरि उही सूर्य, उही रुख, उही हँसिया हतौडा भनेर जाँदैनन्, पक्कै अरू पार्टीलाई दिन्छन्। त्यो अरू पार्टी भनेको यिनीहरूले कति नयाँहरूले कति समेटेर लान्छन्, कति सम्हालेर लान्छन् र उनीहरू कति परिपक्व ढङ्गले आउँछन्, यो प्रश्न चाहिँ हो त मैले भनेको। त्यस कारणले आउने चुनावमा मलाई लाग्छ संसदमा अब पुराना दलहरूको हैकम अथवा उनीहरूको पकड हुँदैन, पकड भनेको नयाँहरूकै हुन्छ, त्यसले नै ल्याउने परिवर्तन हो। यदि उनीहरू पनि बेइमान भयो भने त यो केही भन्न सकिएन, हेर्नुहोस् कसको के लाग्छ र होइन। तर उनीहरू इमान्दारपूर्वक आएका हुन् र साँच्चै नै मुलुक बनाउन आएका हुन् भनेदेखि तपाईँले भने जस्तै अब यो आउने चुनावमा मलाई लाग्छ, म दावाका साथ भन्छु, नयाँहरूले नै चुनाव जित्छन्, पुरानाहरू सोत्तरै हुन्छन्, उनीहरू जान्छन्। पहिलो कुरा। दोस्रो कुरा, दलहरूले यो घुसपेटीको कुरा गरिरहेछ नि, मैले यहाँ बारम्बार प्रश्न उठाउने गरेको छु, मेरा हरेक लेखहरूमा भन्ने गरेको छु, दलहरूले किन यो नागरिकता विधेयक पारित गरेर सजिलै नागरिकता दिएको? नागरिकता सजिलै उपलब्ध गराउँदै गर्दा कुन देशको नागरिक आएर यहाँ नागरिकता लिन्छ? हिजो अस्ति प्रहरी र सेनाले मात्र यो घुसपेट आगजनीमा पक्राउ गरेका अनुहार र नाम, म यहाँ कुनै नाम लिन अथवा भन्न चाहन्न, कहाँका छन्? त्यो निम्ति आएको कसले? त्यो नागरिकताको विधेयक सजिलै पास गराएर सजिलै नागरिकता खुरुखुरु तपाईँको चिट्टा बाँडे चाहिँ बाँडेर अनि त्यस पछाडि ती कहाँका नागरिक भित्र्याएर अहिले यिनीहरू दलहरूलाई नै गलपासो लाएन, त्यो किन गरेको? हामीले दशौँ वर्षदेखि भन्यौँ, खुल्ला सिमाना छ दक्षिणतिर, नागरिकता विधेयक यो पास हुन हुँदैन, नागरिकता वितरणमा टाइट गर्नुपर्छ। किन यो गरिएन? आखिरीमा दलहरू अहिले केही समूहहरूको आवाजलाई उनीहरूले फकाउनलाई, भोट तान्नको लागि अहिले कहाँ कहाँ नागरिक भित्रिएर यो भयो? त्यो त फाइन्ड आउट यहाँ हुन्छ नि त, यिनीहरूले त जसरी नै पत्ता लगाउनु पऱ्यो नि त। त्यस कारणले दलहरूले जे जे हिजो गरे त्यो अहिले उनीहरूमाथि बर्सिएको हो। अहिले रूपमा हेर्दाखेरि यहाँ घुसपेट भयो, विभिन्न भयो, यताउति तोडफोड भयो, नेताहरूलाई आफ्ना घरहरू हाने, यहाँ सरकारी संरचना ध्वस्त पाए भन्ने थियो। तर सारमा यो सबै निम्त्याएको त दलहरूले हो नि त। यो त यिनीहरूले भुल्न हुँदैन। मैले भनिहालेँ, यिनीहरूले नागरिक हितको लागि के काम गरे? एउटा मात्रै उदाहरण दिन्छु म। यो खरबौँ नोक्सानहरूतिर त मैले अघि नै भनिहालेँ, सानो उदाहरण दिन्छु, साना साना समस्याले ठुलो समस्या पैदा गर्ने हो। एम्बुलेन्स नम्बर भनेर यो सार्वजनिक सवारी साधनमा ल्याए, कहिले एम्बुलेन्स नम्बर राख भन्छ, कसैले कहिले नराख भन्छ, कहिले एउटा हेलमेट ला भन्छ, कहिले दुईवटा हेलमेट ला भन्छ। जनतालाई कहिलेसम्म? त्यति मात्रै होइन, तपाईँको रातो पोतेर यहाँ एक्सप्रेस बस भनेर करोडौँ रुपियाँ त्यो सडकमा बगाइयो। यस्ता खालका अनुत्पादक र खराब निर्णय गरेर राज्य दोहन गर्ने त नेताहरू हो नि त। जनता आजित भएका थिए। यस्ता यावत फ्याक्टरहरू जोडिएर यो एउटा विस्फोटको रूप आएको, झिल्का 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 जोडिएर 77 जिल्लामा सल्कियो, विस्फोट भयो। अब पनि दलहरूले के भने यिनीहरूले संविधानका कुरा, संविधान कि मैले एउटा अध्ययन गरे अनुसार संविधान त सम्झौताको दस्तावेज न हो। अब यसरी गरौँ है, यो संविधानभित्र बाँधियौँ भने कोही पनि अनुशासन बाहिर जानु पर्दैन, घेराभन्दा बाहिर जानु हुँदैन, यहाँभित्रै रहेर हामी चल्यौँ भने हामीले व्यवस्था चलाउन सक्छौँ भनेको हो नि त। एउटा कागज हो, त्यसलाई परिवर्तन गर्ने आवश्यकता अनुसार हो। हिजो एउटा आवश्यकता थियो, राजतन्त्रको आवश्यकता थियो, राजतन्त्रको बेलामा नै संविधानै थियो, गणतन्त्रको बेलामा पछि त्यो बेलामै संविधानै थियो, त्यो बिचको अवधिमा भनेको 62-63 सालमा नि अन्तरिम संविधान थियो नि त त्यो बिचमा, अनि आएर 72 सालमा यो फुल एउटा संविधान तयार गरियो। योलाई के आवश्यकताको आधारमा परिमार्जन गर्दै ल्याएको हो। अहिले पनि हेर्नु भने धेरै कुरा त एउटै पाइन्छ नि। अहिले पनि यसो हेर्नुहोस् त, वन मन्त्रालयले के कार्यान्वयन गर्यो भने वन ऐन 2031 भन्छ। ऐन त कहिलेको रहेछ? पञ्चायतकालकै रहेछ नि त।
संविधान पो अहिलेको छ। अहिले पनि कैयौँ विधेयकहरू संसदमा थिए क्या, यो के गर्ने, अड्काउने। त्यसपछि ती सबै विधेयकहरू कानुनहरू आफू अनुकूल भएनन्, एक अर्कामा उनीहरू बाजाबाज गरेर लड्थ्यो स्वार्थमा। त्यस कारणले जनतालाई यिनीहरूले बन्धक बनाए नि नेताहरूले, म भन्छु सिधै, नेताहरूले 36 वर्षदेखि जनतालाई बन्धक बनाएका थिए। त्यो बन्धकको बन्धनबाट जनता बाहिर आउन खोजे जेनजी मार्फत। जेनजी एउटा माध्यम भयो। जेनजी त 23 गते जेनजी निस्के, 24 गते त जेनजी होइन नि त, त्यहाँ जेनेरेसन एक्स निस्क्यो, वाइ निस्क्यो, बेबी बुमर निस्क्यो, सबै निस्क्यो, अल्फा पनि निस्क्यो, के के निस्क्यो। त्यस कारणले अबको समाधान भनेको के हो भने पुरै परिवर्तन हो। यो त आमूल परिवर्तन हो। व्यवस्था परिवर्तनलाई मात्र आमूल परिवर्तन मानिँदैन, एब्सोल्युटली परिवर्तन गर्नु पर्यो।
हो, यहीँनिर व्यवस्था परिवर्तन नभइकन आमूल परिवर्तन हुँदैन। आजको दिनमा व्यवस्था यी 886 सांसदहरू, त्यसको एउटा लिमिट कति गर्ने, यही शासकीय स्वरूपभित्रका कतिपय मोडलहरू, यो प्रादेशिक संरचनाहरू के गर्ने, स्थानीयहरूको पनि कतिपय विषय छन्, यहाँभित्र अन्य अन्य जोडिएका चाहिँ नि कैयन विषयहरू, सङ्घीयताकै चाहिँ कतिपय पक्षहरूको कार्यान्वयनका विषयहरू जोडिएका छन्, धर्मसँग सम्बन्धित विषय पनि जोडिन्छ, यी अनेकन कुराहरू जोडिन्छन्। तर यो खालको एक पोइन्ट अफ भ्यूबाट यो संविधान आयो, संविधान छ, संविधानले काम गरिरहेको परिस्थिति छ। फेरि पनि मेरो जिज्ञासा चाहिँ जसरी 62-63मा त्यति बेला संसद पुनर्स्थापनाको माग लिए राजनीतिक दलहरूले र राजाले त्यो संसद पुनर्स्थापना गरिँदाखेरि हो त्यति बेला संविधान अन्तर्गत भएन, मिलेन, तर उनीहरूले त्यो जे त्यो म्याग्ना कार्टा भने 63 जेठ 4 को त्यो सदनबाट अनुमोदन गरे र काम गरे। अहिले यदि यो सरकारले यही शिक्षा, स्वास्थ्य यी लगायत तपाईँ हामीलाई जे आवश्यक पर्छ यिनको मुठीबाट निकालेर हामीलाई दिने ल राज्य आएको अनुभूति गर्ने परिस्थिति भयो भने त्यो गर्नलाई अब हामीले चुनाव मार्फत हाम्रा प्रतिनिधि चुनेर ल्याउँ है भन्ने खालको वातावरण हो कि यो यही सरकारले गर्छ भनेर अपेक्षा गर्ने ठाउँ छ क्या?
पहिलो कुरा जेनजी यिनले कति निस्वार्थ तरिकाले अहिले यो सरकारमा गइरहेछन् भन्ने कुरा हामीले स्वतः हेर्न सक्छौँ, किनकि उनीहरूले सुशीला कार्की जस्तो एउटा निष्कलङ्क व्यक्तिलाई ल्याएर सरकार प्रमुख बनाए। अब 62-63 सालमा प्रवेश गरौँ। यदि यी अहिलेका जेनजी, यी जेनजीवालाको यो योजना, यी पात्रमा कुनै पनि चिन्दैन, यिनसँग सम्बन्ध या सम्पर्क पनि छैन, किन त्यो हाम्रो काम पनि होइन र त्यो बरु सेनातिर भयो, प्रहरीतिर भयो, हामी नियमित कन्ट्याक्ट गर्छौँ सूचनाको लागि। अब म तपाईँलाई उदाहरण दिन्छु। 62-63 सालमा माओवादी विद्रोहलाई त्यत्तिकै मनोनीत गरेर चुनाव जितेर होइन, एकैचोटि 63 सिट ल्याएर संसदमा ल्याएर राख्यो, एमाले बराबर होइन, प्रतिपक्षमा एमाले थियो त्यति बेला, 83 ल्याएर मनोनीत गरिदियो।
83 जनालाई ल्याएर हालिदिएको थियो।
यदि अहिलेको जेनजी स्वार्थ भएको भए त हामीलाई पनि 140 सिट चाहियो, संसदमा जान्छौँ, अनि त्यसपछि मात्रै संवाद हुन्छ र यो सरकार बन्छ भन्ने थियो नि त। एउटा जेनजीले पनि त्यो माग त राखेन, त्यो स्वार्थ त राखेन। यहाँबाट नै हामीले छुट्याउनुपर्छ। यो जेनजीवालाहरूको कुनै राजनीतिक मागै थिएन, इभन यो सरकारको परिवर्तन पनि थिएन, केही मागहरू थिए, भ्रष्टाचार अन्त्य र सामाजिक सञ्जाल बन्देज प्रतिबन्धको फुकुवा, त्यसले लिएको रूप हो। जनतामा मैले अघि नै भनिहालेँ, त्यो एउटा माध्यम बन्यो, त्यसपछि जनतामा गुम्सिरहेको वर्षौँदेखिको पीडा एउटा बाहिर आयो। अब भन्नुहोस्, जेनजीले यदि यो अहिलेको स्वार्थवश लागेको कुनै समूह या परिचालित भएको यदि समूह हुन्थ्यो भने त उनीहरू सिट लिएर संसदमै जान्थ्यो नि त। जसरी 83 सिट त्यत्तिकै ल्याएर राखिया होइन माओवादीलाई 62-63 सालमा, यहाँनिर बुझ्नु पऱ्यो। अब केही व्यक्तिले भनिरहेछन्, केही व्यक्तिहरू अथवा पार्टीहरूले भनिरहेछन् यहाँ विदेशीहरू पश्चिमाहरूको खेल भन्छन्। म यो विश्वास गर्दिनँ। म पनि वर्षौँदेखि त यो राजनीति, यो भूराजनीति, यहाँ भएका यावत पक्षहरूमा थोरै तिनै केलाएर हेरेको छु। आधारभूत कुराहरू हामीले नलेज राख्न नै पर्छ र राखेको पनि छु। यहाँ कसैको केही स्वार्थ छैन, स्वार्थ छ त यिनै नेताहरूको छ। अहिले म तपाईँलाई भन्न चाहन्छु, हाम्रो उत्तरतिर चाइना छ, दक्षिणतिर इन्डिया छ र संसारभरि नै विभिन्न मुलुकहरू छन्। नेपालमा खेल्न खोजेको कुन शक्ति? यो जेनजीको आन्दोलन आउँदै गर्दाखेरि यो सरकार, म तपाईँलाई भन्छु, ल मानव उदाहरणको लागि कतिले के भन्छन्, केपी ओलीलाई इन्डिया विरोधी चुच्चे नक्सा जारी गर्यो, त्यस कारणले अलिकति बढी यो राष्ट्रवादी हो कि राष्ट्रभक्त हो कि भन्ने भन्छन्। त्यो भनेको इन्डियाले केपी ओलीलाई नपत्याएर बाध्यताले केपी ओलीले गरे हो। उदाहरणको लागि अब यो म फेरि एमालेलाई नै यो जवाफ दिन चाहन्छु। भ्रमणमा पनि जान चाहेन इन्डिया, केपी ओली चाइना मात्रै गएको हो, तेस्रो मुलुक गएको हो, तेरो इन्डियन परस्त छैन केपी ओली भन्नेलाई मेरो जवाफ एउटै मात्रै के छ भने परराष्ट्र मन्त्री आरजु देवाललाई दिल्लीको त्यो कार्यालयमा हैन, त्यो साउथ ब्लकमा गएर दिनदिनै गएर ढोग्दै हाम्रो प्रधानमन्त्रीलाई निमन्त्रणा गरिदिनुहोस् न, निमन्त्रणा गरिदिनुहोस् न, बोलाइदिनुहोस् न, उहाँ मोदीको एकदमै फ्यान हुनुहुन्छ, उहाँ मोदीलाई एकदमै मान्नुहुन्छ, मोदीसँग भेट्न चाहनुहुन्छ, आउन चाहनुहुन्छ, बोलाइदिनुहोस् न भनेर 15 हो कि 17 दिनसम्म गिडिरहेको को? आरजु देवा। आरजुलाई पठाएको को? केपी शर्मा ओली। अब तपाईँ भन्नुहोस्, आरजु जति धेरै भारतपरस्त छ त्यति नै भारतपरस्त केपी शर्मा ओली हो कि होइन? मैले भनिहालेँ, चुचे नक्सा एउटा कागजमा निकालेर हो, त्यसका सकारात्मक पक्ष छन्, त्यसले दिने मनोवैज्ञानिक रूपमा प्रभाव राम्रो छ, तर त्यो पहल गर्नु जरुरी छैन। अरूले वास्ता गरेनन् त्यसपछि उसको विरोध गर्ने, माया गरिदियो भने लपक्क टाँसिने, यिनै होइनन्। मोदीले यिनैलाई गेरु वस्त्र लाएर मन्दिर मन्दिर इन्डियामा डुलाएका प्रचण्ड, इन्डियामा भ्रमण गर्न पाऊँ प्रभु लौ न जसरी पनि भनेर अनुनय विनय गर्ने केपी शर्मा ओली होइनन्। अरूको त कुरा नगरौँ। अनि यो भइसके पछाडि यिनीहरूले राष्ट्रियताको कुरा, यिनीहरूले अहिले आफूलाई चाहिँ भू राजनीतिमा विदेशी चलफल भएको कुरा र यो जेन्जीलाई आन्दोलनलाई बदनाम गर्न र यो भइरहेको परिवर्तनलाई यिनीहरूले बदनाम गर्नको लागि विदेशी चलखेल भएको कुरा किन बोलिरहन्छन्? त्यस कारणले म भन्न चाहन्छु, यो स्वतःस्फूर्त निस्किएको ज्वाला हो। यो ज्वालाले यिनी शासकहरूलाई सजाय दिन्छ र दिन खोजिरहेको छ र दिनुपर्छ। आम मानिसले भनेका हुन् नि त, जेन्जीको आन्दोलन हुँदै गर्दा को व्यक्ति, मैले अघि नै भनिहालेँ, केपी शर्मा ओलीको एमाले पक्ष, केपी शर्मा ओली है त्यहाँ होइन, एमाले पनि दुईवटा छ, त्यसलाई दुइटै मानौँ त्यो अनौपचारिक रूपमा। केपी शर्मा ओलीको एमाले पक्ष बाहेक नेपालभरिका आम व्यक्तिहरूले यो जेन्जी आन्दोलनलाई समर्थन गरेका होइनन्। मेरो पनि समर्थन छ मदन कृष्ण श्रेष्ठ, मेरो पनि समर्थन छ राजेश हमाल, सबै उठेका हुन् नि त, को उठेन? मैदानमा जेन्जी थिए। 24 गतेमा घुसपेट भयो, त्यो त नागरिकता विधेयक तयार गरेर दक्षिणबाट मान्छे बोलाउने, यहाँ सबै व्यक्तिहरूलाई, ती खराब व्यक्तिहरूलाई बस्न दिने काम यिनै दलहरूले गरे। अहिले तिनै व्यक्ति यी दलहरूमाथि खनिए, सिम्पल यही भएको हो नि त। त्यस कारणले दलहरूले गरेका 36 वर्षसम्म गरेका यो सबै गलतको पर्दाफास गरेर एक एक गरेर भ्रष्टाचार, यिनीहरूले गरेका अकुत काम, अकुत सम्पत्ति जोडेका खराब कामहरूको यिनीहरूले गरेका अन्त्य सबै गर्नका लागि सोलो डोलो एकै ठाउँमा राखेर 36 वर्षदेखिको सबै छानबिन गरेर यिनीहरूलाई कारवाही गर्ने बित्तिकै तपाईँले भने जस्तै यो विद्रोहले मूर्त रूप पाउँछ, अर्थ हुन्छ र यसको सार्थक हुन्छ र यो अहिले खरानी भइरहेकोलाई यहीँबाट उठेर नयाँ पालुवा पाएर नयाँ तरिकाबाट मुलुक अगाडि जान्छ, नत्र भने 50औं वर्षसम्म द्वन्द्वमा फस्छ। त्यो भनेको अब यी दलहरूको त मैले भनिहालेँ चुनाव पछाडि शक्ति नै हुँदैन, हुँदैन।
यिनीहरूको शक्ति हुँदैन, आठ आठवटा एकै ठाउँमा उभिसक्यो नि त फेरि।
तिनीहरूलाई भोट कसले दिन्छ? घरमा त्यो मानौ बाउ नेता होला, तर छोराछोरी सबै जेन्जी छ, अर्थात् उनीहरूको पार्टी विपरीत छ। त्यही जेन्जी आन्दोलनमा हेर्नु न, हरेक नेताका छोराछोरीहरू सडकमा हुन् जेन्जी भनेर निस्केका। अहिलेको पुस्ता हो नि त, जेन्जी पुस्ता के हो? मैले त पटक पटक लेखेको छु आर्टिकलमा, यो त डिजिटल जमानामै जन्मियो हुर्क्यो। उनीहरूलाई त डिजिटल नभई हुँदैन। डिजिटल भनेको आफैमा 5 क्लास नपढोस् तर ऊ हरेक कुरामा जानकारी राख्न सक्छ। पहिला किताब नपढिकन, बिए पास नभइकन सामान्य कुरामा जान्दैन थियो अघिल्लो पुस्ता, जेन्जीभन्दा अघिल्लो पुस्ता। ब्याचलर गरेको छ, मास्टर गरेको छ, अनि बल्ल हो यो मास्टर गरेको छ है, यसले ब्याचलर गरेको छ, होइन यो त अब पिएचडीमा पनि जाँदैछ भनेर त्यति बेला पढेको आधारमा त्यो मान्छेलाई जान्ने नजान्ने मानिन्थ्यो। अहिले त्यो पुस्ता होइन, अहिले पढेको आधारमा जान्ने नजान्ने हुँदैन, डिजिटल पुस्तामा सबै जान्ने हुन्छ।
अब त्यसैको प्रतिरूप होला। अब यतापट्टि हेर्दाखेरि माननीय प्रधानमन्त्री सुशीला कार्की, उहाँ प्रधान न्यायाधीश पनि, पूर्व प्रधान न्यायाधीश, अलि हक्की स्वभावको, अलि निडर, झ्याम्मै आँटेको काम गर्न सकिहाल्ने भन्ने पनि छ। अब उहाँबाट गर्न सकिने आशा अपेक्षा जे चुनौती के देख्नुहुन्छ?
पहिलो कुरा त सम्पूर्ण दलहरूका नेताहरूको सत्तामा गएकाहरूको उनीहरूको लिस्ट तयार पारेर भ्रष्टाचार छानबिन गर्नै पर्यो। त्योभन्दा अघिल्लो कुरा त मैले अघि नै भनिहालेँ, 23 र 24 गतेको, 23 गतेको नरसंहार, 24 गतेको तोडफोड र आगजनीको छानबिन गर्नु पर्यो र तिनका दोषीलाई जेल हाल्नै पर्यो। त्यो भनेको के हो भनेदेखि कम्तीमा पनि भविष्यमा यो खालको घटना नदोहोरियोस् र पुनः नेपालमा सुशासन हुँदै गर्दाखेरि अर्को कुशासन चाहनेले पनि त आन्दोलन गर्छ नि त। आन्दोलन त सबै एउटै उद्देश्यले हुँदैन। अहिलेको आन्दोलन भनेको सुशासनको लागि हो, फेरि भोलि त कुशासनको लागि आन्दोलन गर्छ नि दलहरूले, तिनीहरूलाई रोक्नु पऱ्यो नि त। त्यसमा यो सरकारले काम गर्नु पऱ्यो एउटा कुरा। त्यो भएको हुनाले यिनीहरूलाई तुरुन्तै सबैको सम्पत्ति छानबिन गरेर यी सबै नेताहरूलाई कारबाहीको रूपमा लानु पऱ्यो। हेर्नुहोस् त, यिनीहरूले जुन जेनजीले जुन प्रकारले यो तोडफोड गरे नेताहरूका घर, कसैले सोचेको थियो? तपाईँ हामी यी नेताहरूका घर, एउटा नेताको घर पत्ता लगाउन दिनभरि लाग्छ। यिनीहरूले जुन केही घन्टाभित्र तहस नहस बनाए र यी नेताहरूका कुन नेताको घर कहाँ कस्तो छ तपाईँ हामीलाई थाहा पनि थिएन। यिनले त सबैलाई छर्लङ्ग पारेर देखाइदिए, मैलाई थाहा थिएन। पचासौँ नेताहरूको मैले अन्तर्वार्ता लिएको छु। हेर्नुहोस्, यी नेताहरू कुन तरिकाले बसेका छन्, कहाँ छन्, केही पनि थाहा थिएन। बोल्दाखेरि सामान्य लाग्थ्यो। तपाईँ हामी अहिले पनि डेरामा बस्छौँ, यत्रो 20औं वर्ष पत्रकारिता गरियो, डेरा भाडा तिर्न सकेका छैनौँ। कति दुःख छ। यति मात्र दुःख होइन, हामीले अहिले पनि पेटभरि खान पाउँदैनौँ। हामी आफ्नै, मैले बेमान पत्रकारको कुरा गरिनँ, मैले अघि नै भनिहालेँ, यो आर्टिकल मैले पटक पटक लेख लेखनी गरेको छु क्या। नेपालमा दुईटा क्षेत्र अति खराब भएर गयो, एउटा पत्रकारिता, अर्को राजनीति। यो दुइटैलाई जनताले हेड गरेको हुनाले दुईटा क्षेत्रका व्यक्ति र खम्बाहरूमा आक्रमण भयो। खैर, मैले यहाँ भनिहालेँ, यो आक्रमण गर्नु, यो आगजनी गर्नु घोर गलत काम हो, मैले यसमा घोर विरोध गर्न चाहन्छु। तर जुन निशानामा यो दुवै क्षेत्र परे नि, दुवै क्षेत्र यो 36 वर्षमा चुकेकै हुन्। आफ्नो नेताको पक्षमा लेख्ने पत्रकार र मिडिया हाउस र विभिन्न स्वार्थमा केन्द्रित भएर जुन लाग्ने राजनीति होइन। किनभने मिडिया हाउसले पनि मैले पटक भने नि कहिले भूराजनीतिको कुरा यहाँ के थियो, भारतको स्वतन्त्रता दिवसमा यत्र यत्र ज्याकेट विज्ञापन छाप्छन्, अहिले पनि हेर्नुहोस् कत्र कत्र विज्ञापन छाप्छन् मिडियाहरू। हामी किन प्रभावित हुन्छ? तपाईँ देख्नु भएको छ यहाँको प्रधानमन्त्रीले दिएको विज्ञापन इन्डियाको कुनै टेलिभिजनमा यत्र यत्र अक्षरमा ठुलो प्रसारण हुने, त्यहाँ पत्रिकामा छापिने, यो भएको छ? छैन नि त। खोइ स्वाभिमान, स्वाभिमान त हामीले अलरेडी गुमाइसकेका हौँ नि त, राजनीतिक हिसाबले, पत्रकारिताको हिसाबले। आखिरीमा यो विद्रोह पनि त स्वाभिमानको छ। हेर्नुहोस् त, अहिले पनि त कति राम्रा माग राखिरहेका छन्। माग हेऱ्यो भनेदेखि अहिले जेनजीका मागहरूलाई नै हेऱ्यो भनेदेखि अब आज मात्रै शहीद घोषणाका कुराहरू मात्रै नभइकन
मृतक परिवारलाई 10 लाख र शहीद घोषणा सरकारको पहिलो निर्णय।
छ होइन, हजुर, त्यो मात्रै नभइकन हेर्नुहोस् त, उनीहरूले यो भू राजनीतिमा कतै पनि कतैतिरबाट पनि हामीलाई खेल्न नपाओस् भनेर पनि निर्णय गरिसकेका छन् होइन। त्यस कारणले नै हामीहरू अघिल्ला शासकहरूले के के गल्ती गरे तिनलाई त हामीले पुनरावलोकन गम्भीर ढङ्गले, एकदम निर्मम ढङ्गले जानुपर्छ। जे तत्त पात्रहरू जे जुन जुन छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ। ती कारवाही गरिसके पछाडि जानुपर्छ। मलाई लाग्छ जेनजीको एउटा सामान्य ड्राफ्ट हेर्दाखेरि त्यो एउटा आमूल परिवर्तनको आभास दिने गरी नै यिनीहरू जाँदैछन्। तपाईँले भन्नुभयो सुशीला कार्की आफैमा पनि प्रधान न्यायाधीशदेखि लिएर पहिलाका न्यायाधीश कै कुर्सीमा बस्दाखेरि पनि उहाँले अत्यन्त राम्रो, अत्यन्त एउटा प्रभावकारी र न्याय, जनताको पक्षमा न्याय निरूपण गरेका हामीले पढेका छौँ। उहाँको पुस्तक न्याय भन्ने पुस्तक छ, मैले त्यो पढ्दाखेरि यो व्यक्ति यो मुलुकलाई चाहिने रहेछ है। सबै मान्छे उमेरले मात्र बुढो हुँदैन, उमेर मात्रै होइन है, किनभने कतिपय मानिसहरू त 20 वर्षमा पनि बुढो हुन्छ सोचको आधारमा, विचारको आधारमा मैले भनिहालेँ। त्यसकारणले उमेर होइन कि यी सुशीला कार्कीमा युवा जमातको आवाज समेट्न सक्ने क्षमता र योग्यता छ भन्ने मलाई लागेको थियो। किनभनेदेखि नि हामीले तत्त मुद्दाहरूलाई हेऱ्यौँ भने उहाँले मैले एक सुका पनि जीवनमा भ्रष्टाचार गरेर खाएको छैन, प्रमाणित गरेर देखाउनु, यिनीहरूले देखाउन सकेनन् नि। ओहो, यो त भ्रष्टाचार गर्ने रहन्छ, यसले त भ्रष्टाचार नगर्ने भएको हुनाले हामी त भ्रष्टाचार गर्ने नेताहरूलाई यसले त जेल हाल्छ भनेर अनि नेताहरूले महाभियोग लगाउन खोजेका होइनन्, बदनाम गर्न खोजेका होइनन्। कारण के हो, सबै खराब खराब चोर चोर भ्रष्टाचारीहरू मिलेर एउटा असल व्यक्तिलाई यिनीहरूले सधैँको लागि जेल हाल्न खोजेका होइनन्। त्यस कारणले हामीले अहिले पनि अपेक्षा, आम मानिसले अपेक्षा, तपाईँ हामी नन पोलिटिसियन जति पनि व्यक्तिहरूको अपेक्षा के हो भनेदेखि यो सरकारले निर्मम ढङ्गले पुराना दल तिनीहरूका दलका नेताहरूलाई कारवाही गर्नुपर्छ र जानुपर्छ, यति मात्रै कुरा हो।
अब आगामी दिनमा सरकारले गर्ने एक्सनमा देखिएला पनि।
तर अब यहाँ यो मन्त्री परिषद विस्तार हुने क्रममा चाहिँ विभिन्न समाजका कतिपय चलेका नामहरू, कतिपय हिजोका चाहिँ विभिन्न सेक्टरमा चाहिँ प्रसिद्ध भएका नामहरू जे सार्वजनिक गरियो, भलै अब त्यसको आधिकारिकता त अब भोलि विस्तार हुने क्रममा नि देखिएला। जेनजी पुस्ताले आफूले सरकारमा नजाने तर समाजमा चलेका कम्तीमा दाग नलागेका व्यक्तिहरूलाई पठाउनुको त्यसभित्रको मकसद के होला?
चाहेको नि त हो नि त, राम्रो व्यक्ति सरकारमा जाओस्, राम्रो व्यक्तिले सरकार चलाओस्, राम्रो व्यक्ति मन्त्री होस्, तपाईँ हामीले चाहेको त्यही होइन। अहिले पनि समाजमा त सबै मान्छे खराब त छैन, त्यो समाज त खराब र असल व्यक्तिहरूको सम्मिश्रणबाटै बनेको हुन्छ। तर हाम्रोमा बढी खराब भएको हो, विकसित मुलुकमा धेरै कम खराब मान्छे हुन्छ होइन। राम्रो व्यक्तिलाई जेनजीले पठाउन खोजिरहेको छ, समाजमा योगदान दिएकाहरू। खराब व्यक्ति पठायो भने त जेनजीमाथि नि भोलि हामी यसरी प्रश्न उठाउँछौँ नि त। हामीले प्रत्येक दलमाथि प्रश्न उठायौँ, के मैले नेपाली कङ्ग्रेसमाथि प्रश्न उठाइनँ, तपाईँ हामीले उठाएनौँ, एमालेमाथि उठाएनौँ, इभन राजसभा सरकारमा जाँदा पनि हामीले प्रश्न उठाएका हौँ नि त। धेरै हामीले प्रश्न उठायौँ, हाम्रो काम प्रश्न उठाउने नै हो। त्यस कारणले भोलि गलत गरे भने त जेनजीमाथि प्रश्न उठ्छ, सबै उठ्छ। त्यस कारणले मलाई लाग्छ उनीहरूले यो ढङ्गबाट नै मन्त्रीमण्डलमा लाने व्यक्तिको चयन गर्दैछन् भन्ने मैले सुनिरहेको छु। राम्रो गरौँ।
सुमना श्रेष्ठले रासोपा परित्याग गरिदिनु भएछ, मन्त्री भन्ने चर्चा थियो, भलै दुई दिन अगाडि उहाँले केही
अब उहाँले म मन्त्री बन्दिनँ, रासोपा पनि छोड्दिनँ भनेर भन्नुभएको छ। कतिपय कुराहरू हल्लै हल्लामा आउँछन्, कतिपय कुराहरू एमालेहरूले बदनाम। एउटा म तपाईँलाई उदाहरण दिन्छु, म उहाँलाई सम्मान गर्छु एकजना, तर त्यो पेसागत रूपमा, तर उहाँको विचारमा म सहमत छु। त्यो एकजना पात्र हुनुहुन्छ, उहाँ भनेको किशोर नेपाल पत्रकार। उहाँले के भनिदिनु भयो भनेदेखि सेनाले ओभरटेक गर्नलाई, सबै गर्नलाई यता राष्ट्रपतिलाई नजरबन्दमा राख्यो, सबै गरियो, सब खोसियो, ल बर्बाद भयो भनेर स्ट्याटस हाल्यो। त्यो सबै उहाँले हालेको स्ट्याटस पत्याएर कङ्ग्रेस एमालेका पत्रकारहरू, अब हाम्रो त सामाजिक सञ्जालमा बढी पत्रकारकै जन्जाल छ नि त, त्यहाँ सबैले सेयर गरेको थियो। मलाई यो विश्वास लागेको थिएन, किनभने मैले हरिजी म तपाईँलाई भनिहालौँ, मैले 20 वर्षदेखि यसरी नै एनालाइसिस गरेको छु, कहिल्यै पनि गलत एनालाइसिस गरेँ भनेर पछुतो मान्नुपर्ने अवस्था मैले सिर्जना गरेको छैन। यो हुँदैछ भनेर 10 वर्ष पछाडिको पनि गरेको छु, 10 वर्ष अगाडिको पनि त्यही अनुसारको विश्लेषण गरेर मैले भनिरहेको छु। मलाई लाग्यो कि यो गलत कुरा हो। सेनाले यदि सैनिक शासन उसले गर्न खोजेको भएदेखि पहिलो कुरा त मिडिया हाउस बन्द गरिदिन्थ्यो, सामाजिक सञ्जाल अलरेडी खड्ग ओलीले गरेकै थिए, त्यसलाई बन्द गरिदिन्थ्यो, किनभनेदेखि बढी त्यसमा सञ्चार भएर अवरोध त सामाजिक सञ्जाल हुन्थ्यो नि त एउटा सैनिक शासनमा, किन बन्द गरेन? मैले भन्नु यो गलत कुरा हो लाग्यो। मैले त त्यसलाई हेरेँ मात्रै होइन, किशोर नेपाल जस्तो व्यक्तिले त्यस्तो खालको सन्देश फैलाउँदा। अनि त्यस कारणले हाम्रो समाज कति भुत्ते भयो भने पार्टी र नेताको स्वार्थको लागि हामी जे पनि लेखिदिने, जे पनि सूचना फैलाइदिने भइदियौँ। सूचना पनि सही ढङ्गले एउटा सही विषय पत्ता लगाउनको लागि तपाईँ अहिले चारतिरबाट क्रस चेक गर्नुपर्छ, नत्र भने त्यो सही सूचनै हुँदैन। यस्तो खालको अवस्था सिर्जना गरेको एमाले हो। एमाले साइबर सेना गठन गरेर सामाजिक सञ्जालमा अराजकता फैलायो, गाली आयो भन्छन् क्या एमालेहरू। त्यो गालीको सिर्जना गर्ने को हो, यति मात्रै प्रश्न हो। गालीको सिर्जना गर्ने तत्कालीन एमालेका साइबर सेना होइनन्, यो प्रश्न हो नि त जब्बर। त्यसकारणले तोडफोड आगजनी सबै गर्दै आएका हुन् नि त दलहरूले, के गरेनन्? सिकाएको कसले हो? दलहरूले होइन। यो जबसम्म उनीहरूले आफूले आत्मसमीक्षा पुनरावलोकन गर्दैनन्, आफूमा एउटा उनीहरूले एउटा पश्चाताप बोध गर्दैनन्, जनता त जुन बेला नै उठ्छ। अहिले जेनजी उठ्यो, भोलि अल्फा पनि त जेनजीमै होला, यी सबै उठ्दै जान्छन्। त्यसकारणले अहिले यी विज्ञप्ति तपाईँले भने जस्तै दलहरूले निकालेका विज्ञप्ति, सदन चाहियो, यिनै नेता चाहियो, हाम्रा भ्रष्टाचारी नेताहरूलाई अहिले पनि मन्त्री चाहियो, हाम्रा यी भ्रष्टाचारी नेताहरूलाई प्रधानमन्त्री बनाइदेऊ भनेर तमामी भातृ सङ्गठन र विभिन्न कार्यकर्ताहरू उठेको देख्दा नि यिनीहरू अहिले पनि यिनीहरू चेत्नु भएको छैन, यिनीहरूलाई अझै बढी नोक्सान उनीहरूले निमन्त्रणा गर्न खोजिरहेछन्।
आगामी दिनमा त्यो विषय चाहिँ नि कुन रूपमा जाला, तर अब यतैपट्टि चाहिँ यो आन्दोलनले जस्तो रवि लामिछाने उनका आफ्नै केही गुनासा पनि छन्, केही प्रष्टीकरण दिइरहेका छन् होइन, अब जेलबाट निस्किनु परेका कुराहरू, त्यो पत्रकै कुराहरू, पछि फेकका कुराहरू अनेकन जे गरे उनको स्थितिलाई ड्यामेज गर्ने विषय, यो आन्दोलनले बालेन शाहको स्थितिलाई उठाउने विषय यसमा कनेक्टेड छ।
खास गरी रवि लामिछानेको सन्दर्भमा त एउटा त्यत्रो घोर विरोधी व्यक्तिलाई त यदि सही प्रमाण भएको त यो राज्यले त पत्ता लगाइसक्थ्यो, खोइ यो एक वर्षमा त पत्ता लागेन। एउटा प्रमाण त तपाईँले देखाउन सक्नुहुन्छ, कसैले देखाउन सक्छ, म देखाउन सक्छु, राज्यले देखाउन सक्छ। ऊ दोषी हो भन्ने प्रमाणै छैन, पहिलो कुरा। दोस्रो कुरा बालेनको प्रसङ्ग लाउनुभयो, मलाई लाग्छ यो जेनजी लगायतको आन्दोलनमा बालेन उनी नै आफू योजनाकार हुन्।
होइन, उनको पहिले पनि सेनासँग राम्रो सम्बन्ध थियो। अब यहाँ धेरैलाई जिज्ञासा लाग्छ किन सेना यो साइलेन्स तरिकाले, भद्र तरिकाले अगाडि बढिरहेको होला भन्ने लाग्छ। सेनाले त जेनजीलाई साथ दिएकै छ र भोलि पनि दिन्छ। अहिले पनि जुनसुकै बेला यदि दलहरू बाहिर टाउको उठाउन थाल्यो भने सेना बाहिर निस्कन्छ। त्यसकारणले रवि लामिछाने रासोपामा पार्टी सभापति हुँदै गर्दा र अत्यधिक सर्वाधिक मत ल्याएर यो चुनाव जित्दै गर्दा त टाउको दुखाइ त यी पुराना दलहरूलाई भएको थियो नि त। अनि यो व्यक्ति अब यो धेरै भोट ल्याउने रहेछ, जनताले त यसलाई पत्याउनु रहेछन्, हामीलाई नपत्याउनु रहेछन् भनेर चाहिँ यी दलहरू मिलेर रविलाई जेल हाले। अब के गर्छन्, अब जनताले त यो जेनजीलाई पताउने भयो, बालेनलाई पत्याउने भयो भनेर यिनीहरूका विज्ञप्तिहरू, यिनीहरूका अनेक खालका भूराजनीति भयो, यहाँ फलाना भयो, फलाना विश्वको फलाना देशले त यहाँ चाहिँ घुस्न खोजिरहेछ, फलाना दलाई लामा आउँदैछ, ए बाबा यो मुलुकभित्र अहिले पनि कुन तत्त्व, कुन खराब तत्त्व यी दलहरूले निम्त्याउन खोजेनन्, जनताको विरोधले रोक्या मात्रै हो। मैले भनिहालेँ, अहिले पनि मुलुक बनाउन र जनताले पत्याउन खोजेको कुनै पनि नेता छ भने यी नेताहरूले अहिले पनि देख्न सक्दैन। कङ्ग्रेस एमालेलाई पच्दैन, जसले गर्दा रवि लामिछानेलाई जेल हाले, जेनजीलाई यिनीहरूले गाली गरिरहेका छन्, बालेनलाई त कामै गर्न दिएनन्। देख्नुभयो, म काम गर्छु, यो महानगरलाई सफा बनाउँछु, हराभरा बनाउँछु, ल न कृपया पुष्पकमल दाहाल प्रचण्ड, खड्गप्रसाद ओली सहयोग गर्नुहोस् भनेर यी दुईटा प्रधानमन्त्री हुँदाखेरि बालेनले अनुनय विनय गरे। एउटाले प्रशासनिक अधिकृत नपठाइदिने, कर्मचारी नपठाइदिने, अर्कोले अवरोध मात्रै गर्ने। यो सौन्दर्यकरण गराउँदै गर्दा त मुलुकै सौन्दर्यकरणमा जान्थ्यो नि त, मुलुकलाई फाइदा हुन्थ्यो नि त। इभन त्यो पात्र बालेन होला, बालेनको ठाउँमा रामश्याम घनश्याम जो भए पनि हुन्छ, मुलुक बनाउन भनेर यी दलले सहयोग गर्दैनन्। आफूले बनाएर आफूले जस लिन पाए भयो, अरूले बनाउन पाए यिनीहरूले बनाउन नदिने। फेरि आफै बनाउन पनि त कहाँ सक्छन् यी दलहरूले, के सकेर? त्यस कारणले तपाईँले सोध्नुभएको प्रश्न रविलाई बदनाम गर्नको लागि र रविलाई जनताबाट घृणा पैदा गराउनको लागि दलहरूले खेलेको नाटक र ठुलो षड्यन्त्र हो, ठुलो षड्यन्त्र हो। र रविमा कुनै दोषी भएको त अहिलेसम्म प्रमाण छैन। यत्रो यिनीहरू रवि विरुद्ध यति लागिरहेका छन् भने यदि साँच्चै नै रविले सहकारी ठगेको भएदेखि प्रमाण ल्याउँथेनन्? रविले त कुनै गलतै गरेका थिएन त, यिनीहरूले प्रमाण ल्याउनै सकेका छैनन्। यस कारणले रवि निर्दोष छ, उनी छिटै छुट्छन्, आउँछन् मैदानमा। फागुन 21 गतेको चुनावमा रविको पार्टी नै अगाडि बढेर जान्छ। सम्भवतः त्योभन्दा अगाडि मैले सुनेको छु बालेन शाहले पनि पार्टी खोल्ने र उनी आफै पनि यो ढङ्गले आउने, किनभने बालेनले नै यो तयार गरेर सरकार गठन भएको छ।
अब यसमा नि केही संवैधानिक कानुनी अडचनहरू, चुनावको मिति घोषणा भइसके पछाडि त्यो घोषणा भएको मितिसम्म कायम रहेका मतदाताले मात्रै मत दिन पाउँछन्। निर्वाचन आयोगले भलै अब दल दर्ताको लागि आह्वान गर्ने अनेकन ती प्रक्रियाहरू केही अझ बाँकी नै होलान्, तर त्यो मतदाता नामावलीभित्र अहिलेकै यही जेनजी पुस्ताका पनि त कतिपय बाँकी नै होलान्, अपडेट हुनुपर्ने होला, कतिपय त दर्तै हुनुपर्ने होला। त्यो अब रोकिएको परिस्थिति हुन्छ, कानुनी एउटा ऊ हो। अब सरकारले यस्ता विषयहरू जे प्राविधिक विषय छन्, अब दल दर्ताकै विषय पनि त अब कसरी लिएर जाने, यी तमाम कुरालाई मिलाउँछ कि कसरी लिएर जाने यो। अनि एउटा यो दोस्रो, अब 50 खर्ब बराबरको क्षति, 72 जना त शहीद पुगिसकेका परिस्थिति होइन, त्यस पछाडि 10-10 लाख, अब त्यो त स्वाभाविक पनि हो। यी अनेकन कुराहरू छ र संरचना, त्यो पुनर्संरचनाको एउटा त्यो खरानीमाथि टेकेर उभिनुपर्ने परिस्थिति पनि छ। त्यो परिस्थितिसँग चुनावी खर्च, चुनाव खर्च पनि 20-30 अर्ब नभइकन चाहिँ नि त्यो सम्भावना छैन। अब त्यो ढुकुटी, यी तमाम कुराहरूको प्राविधिक पक्षसहित जोडेर हेर्दाखेरि गाह्रो विषय छैन।
चुनावमै हामी जाउँ। तपाईँले सोधेकै प्रश्नमा चुनावको प्रसङ्ग भनेको मैले अघि नै भनिहालेँ, यो प्रशासनिक स्वरूप, हाम्रा कानुनी झन्झट र धेरै विषयमा त परिवर्तन गर्नै पर्छ। उही पुरानै तरिकाको पुरानै संरचनामा पक्कै पनि नजालान् पहिलो कुरा, किनभने यो सहमतिमा जाने कुरा हो, किनभने त्यसरी ल्याएको झन्झट त हो नि। त्यही कानुन, त्यही निर्वाचन आयोगका पद्धतिबाट आएको संसदले एउटा पार्टीलाई पनि बहुमत नदिने, त्यहीँ किचलो सिर्जना गराइदिने, त्यहीँ द्वन्द्व सिर्जना गरेर 5 वर्षको अवधिमा 3-4 पटक सरकार बन्ने खेल भएको हुनाले पक्कै पनि निर्वाचन प्रक्रियाहरूमा पनि केही फेरबदल होला, यो कामना गरौँ। यो तयारीमा जानुपर्छ र पक्कै पनि जालान्, पहिलो कुरा। दोस्रो कुरा, सरकार सञ्चालनका विधि र प्रक्रियामा यिनीहरू चुस्त रूपमा जाने बित्तिकै यो सबै समाधान भएर जान्छ। सरकार सञ्चालन कसरी हुन्छ? अहिले मैले भनिहालेँ नि, क्षतिभन्दा बढी हामी बढी आशावादी बनेर जाउँ भने 50 खर्बको क्षतिलाई हामीले पचासौँ खर्ब फेरि उत्पादन गर्न सक्छौँ। हाम्रो जमिन छ, हाम्रा हरेक कुराहरू छन्। यहाँ त के भइदिएको छ भने एउटा मात्रै उदाहरण दिउँ, सिंहदरबार जल्दै गर्दाखेरि सिंहदरबारले के दियो भन्ने पनि त प्रश्न उठ्छ नि त। त्यो प्रकाश सुवेदीले भनेको थियो सिंहदरबारले के दियो, अब यसलाई खण्डहरै राखौँ, बरु म्युजियम बनाउँ, यसलाई यत्तिकै राखौँ, ताकि भ्रष्टाचारीहरूको कारणले जेनजीको आन्दोलनमा भएको खण्डहर भनेर भोलि पर्सि देखाउन पाइयोस् भनेर भनेको थियो नि।
हो।
त्यस्तै जस्तो म त मलाई भन्छु, हाम्रा हरेक खण्डहरहरू जति पनि यी सम्पदाहरू छन् यहाँ कहिल्यै पनि यी उत्पादनमूलक भएनन्। जस्तो विदेशमा या विकसित मुलुकमा के गरिन्छ भने त्यसलाई उत्पादनमूलक बनाइन्छ, कि त प्रयोग गरिन्छ कि त्यहाँ पर्यटकहरू ल्याइन्छ। जस्तै रसियाको मस्कोमा रेड स्क्वायर छ, त्यो एउटा राष्ट्रपतिको एरिया हो, सबैभन्दा पावरफुल हो हाम्रो सिंहदरबार भने जस्तै। त्यहाँ म्युजियम छ होइन, त्यहाँ अहिले पनि तपाईँको त्यहाँ त्यो उसमा त्यो म्युजियमभित्र एकदम पुराना नेताहरूका सबै संरचनाहरू छन् होइन, लेनिनको शव नै छ त्यहाँ राखिया छ होइन त्यो एउटा म्युजियममा। तर त्यो म्युजियमको रूपमा मात्रै राखिँदैन, विश्वका लाखौँ पर्यटक जान्छन् र करोडौँ डलर आम्दानी गर्छ त्यहाँ रसियाले। संसारभरि यही हो तपाईँ होइन। त्यस कारणले नै हाम्रा जति पनि संरचना छन् नि देखावटी रूपमा मात्रै भएका छन्। यसको मतलब यो मैले यो भनिरहेको छैन कि आगजनी होस् तोडफोड होस्, यो भनेको होइन। यिनलाई उत्पादनमूलक बनाऊ। यो हुने बित्तिकै यो निराशालाई आशावादीमा बदल्न सकिन्छ, निर्वाचनलाई पनि प्रणाली बदलेर लान सकिन्छ। तपाईँले भने जस्तै जेनजी पुस्ता भोट हाल्न पनि आएको होइन, चुनाव जित्न नि आएको होइन, उठ्न नि आएको होइन। जेनजीले त के भन्छ घरमा भएको बुवा मम्मीलाई, मम्मी तपाईँले भोट पुराना दललाई नहाल्नुहोस्, अब आउने नयाँलाई हाल्नुहोस्, फलाना हाल्नुहोस्, उसले त्यो भन्छ। जुलुसमा निस्केका ती जति पनि युवाहरू छन् उनीहरू आफै भोट नहाल्लान्, तर आफ्नो घरका अभिभावकहरूलाई फलानुलाई भोट हाल्नुहोस् भनेर त भन्छ नि त।
त्यसो भए एउटा यो नयाँ युगको सुरुवात हुने भयो। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वले एक खालको नयाँ बिहानीको खाका कोर्यो।
त्यो लक्षण देखिया छ, त्यो सङ्केत देखिया छ र त्यो आशावादी बनाउँ र त्यही बाटोमा जानुपर्छ भन्ने मलाई लाग्छ।
समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, मलाई पनि दुई चार शब्द यहाँ राख्न दिनुभयो, यहाँ र यहाँको च्यानललाई धेरै धेरै धन्यवाद।